पार्टी भनेको आफ्नो ठाउँमा पार्टीलाई मात्रै ठुलो कुरा गर्ने कुरा नि हुँदैन कसैले पनि। अनि अहिलेसम्म कसैले
त्यस्तो गरिसके त उनीहरूको विरोध भइहाल्यो नि, आजै हल्ला गरेछ।
आउने भन्थे, नम्बर दिनु भने मसँग नम्बर सम्बर छैन। यहाँ किन आउनु पर्यो भने यहाँ आउनु नआउने होइन, घर चर्मा आउने होइन, त्यो पनि यिनीहरूलाई के परेछ?
यस्तो सानोतिनो कुरा नि कस्तो गरेको है।
हजुरले त झन् हजुरको प्राइभेट घरमा तिनीहरूलाई आउन किन दिने र? त्यतिखेर त पुलिस अहिले हेलिकप्टरबाटै बोलाउन सक्छु नि मैले त, अरू कुरै छैन क्या मलाई त।
म त
अब सुरक्षा चाहियो भने मैले पुलिसले भएन नि, आर्मी त बोलाउन सक्छु नि। त्यतिसम्म त कमजोर नठाने हुन्थ्यो नि त। अनि
यहाँतिर कायमहरू आउनु भने आयो भने थर्काएर पठाइदिनु
दुई तिनवटा ल्याउनु न, अझै पुगेन आधा किलो थोरै।
होइन।
शान्ति दिदीको किन देखाएन भाइ? मैले यति खोजेँ भने।
के मलाई आज स्थानीयको चुनावको कुरा
नेपालीमा शान्ति श्रेष्ठ।
अहिले म गाउँबाट भाग्यो भनेर भागिदिन त गाउँ छोडेर भागिन नै लेखिदिए काङ्ग्रेसहरूले कि विपक्ष पार्टी
कस्तो भाग लेखेर आफूले।
सधैँ यहीँ बसिरहने, बजारै बसिरहेको छु त, अनि भोट हाल्न पो गाउँ गएर 50 रुपियाँ जब।
दिदी कति पैसा?
हे भगवान्, के के गर्न मिल्दछ। उनीहरूले त्यत्रो त्यत्रो कमेन्ट गरे कि मैले केही भने होइन। जब मेरो पार्टीको लागि म त्यति आस्था देखाउँदा नहुँदो रहेछ।
कति
केही हुँदैन,
भात खाएर बस्नु टन्न।
अब भात खानै छ भाइ, केही गरे छैन म त।
यस्तो त अब भनिहाल्छ नि, के को पिर लाग्यो भन्ने भन्ने भन्दैमा भोकै बस्न पाइन्छ।
हिजो गाडी लाएर खाएन, हिजो गाडी लाएर खाएन, अस्ति चुनावबाट खानै भ्याइएन। अब आज चाहिँ राम्रोसँग खाने अब पकाएर। छोरीले पनि नगर्ने अरे आज, आफूहरूले त खाएर बसेको थिएँ हिजो। मलाई खाना रुच्दैन कि हिँडिरहेको बेला। ल आउनु है,
पिर नमान्नु।
अब ड्युटी जान्छ
कति बजी जाने हो?
अब 1 बजी गाडी आउँछ है।
हिजो राति 11 बजी आउनुभएको थियो।
छोरी ड्युटी मासु राखिरहेको।
ए के अरे घरबाट के के ल्याएको थिएँ, झोला नि हेरेको छैन भाइ। बिहान उठेर कालीमाटी गएँ, यत्तिकै हो भ्याउने भए पो। ए सबै कुहेर बर्बाद भएछ, के लाउन नि भ्याएन मैले।
तपाईँ भात खानुभयो?
आन्टी कहाँ जानुभयो हाम्रो?
के पकाएन? यहीँ यो पकाउने,
हजुर
यहीँ यो पकाउने। तब अनुहार कस्तो भयो, पहिला भात खाएर टन्न पऱ्यो भयो।
नानी के भएको होला?
के त्यो नानीलाई पनि पिर परे जस्तो धेरै उयो गर्नु। यो पनि तपाईँको यो सब फोहोर भयो।
अच्छा
कुचुमा ल्याउनु त तपाईँ अलिक तन्दुरुस्त देख्दा नि माया लाग्यो बिचरा मलाई त।
बाहिर छ, बाहिर बाहिर।
यो खाटेहरूले के गरेको?
अन्त भाइ त्यो गर्नु पऱ्यो, म त एकछिन काटिदिनुपर्छ कि म लाइभ एकछिन काटिदिएर जानुपर्छ जस्तो लाग्यो है।
पढाइ अब त्यस्तो भयो, बिहान 2 घन्टा, साँझ 2 घन्टा मात्रै पढेर।
हेमन्त भाइ सन्चै हुनुहुन्छ?
अलिकति एड भएको। दिदी नमस्कार, के भइरहेछ हाम्रो?
यस्तोसम्म गराइदिएर मलाई यो भगवान्। कालीमाटीमा यहाँ कति धेरैजनाले कस्तो गरे, यहाँ शान्ति दिदीलाई जोड्नै पाइएन कि।
त्यही त यहाँ हेरेको थिएँ मैले, भिडियो हेरेको थिएँ के अरे, गाली गरे हामीलाई त गाली गरे नि भिडियो बनाएको भनेर।
कालीमाटीमा साह्रै गडबडा भयो नि आज, अलिकति घन्टी पक्षहरूले साह्रै गडबडा।
तपाईँसित
कालीमाटीमा घन्टी पक्षले उनीहरूले जे गर्न नै मिल्ने अरे
शान्ति सुन्नु न, शान्ति दिदी चाहिँ त्यहाँ के भन्छ अरे, म्यासेज हजुरलाई म्यासेज पनि गरेको छु भन्नुभयो। एक्सेप्ट गर्नु त शान्ति दिदीलाई खोजेर।
त अब तपाईँलाई सोधेर भिडियो बनाइयो, हामीलाई त गाली गरे नि लास्टै।
होइन, त्यो अर्को नेगेटिभ उयोहरू नगर दियो।
सुन्नुभयो?
हजुर मैले कहाँ गएर सर्च गर्ने भने हुँदै हुँदैन त। मैले दिदीले यसरी तपाईँहरूले
शान्ति दिदीलाई तान्नु त, जसले ताने पनि छिटो शान्ति श्रेष्ठ दिदीलाई।
जान हेमन्त भाइ शान्ति दिदीलाई तान्नु त।
शान्ति दिदीलाई लाइभ आउनु, लाइभ बस्नुपर्छ कि उहाँ?
लाइभ बस्नु भएको छ, लाइभ बस्नु भएको, फोन भइसकेको।
हो ल है त। त्यही त हामीले अब भिडियो बनाइयो होइन, हामीले चाहिँ गाली पनि गरे, मान्छेहरूले धेरै गाली गरे, गाह्रो भयो नि त हामीलाई त।
मलाई पो यहाँ कालीमाटीमा घन्टी पक्षहरूले आज कति धेरैजनाले घेरा हालेर पुलिसको भिड हटाएर आएको। अब म कहाँ हिँड्न पर्यो?
हो त नि।
अब म तरकारी फलफुल लिन जानु छ, दिउँसो सामान लिन जानु छ, मैले के गर्ने, कसरी जाने त? अब म त्यस्तो भिडमा गएर त सामान किनेर ल्याउन त सक्दिनँ। मलाई त धेरै तनाव दियो नि त आज घन्टी पक्षहरूले मलाई आज।
यसरी त यो त सरकार त कति वर्ष कति महिना चल्ने हो र यस्तो गरेर त।
दिए हो त गाह्रो भयो।
आजै निवेदन हालिदिन्छु, भिडियो गरेछु
त्यो त सपोर्ट त त्यो त आफ्नो पार्टीले सपोर्ट गर्नु त पाइयो पाउनलाई होइन।
कालीमाटीको त्यस्तो गर्न पाइएन। आजै घन्टीले त्यस्तो गरेपछि भोलि के गर्ला मान्छे जनतालाई?
केही गर्दैन आत्तिनु, केही गर्दैन। खै त आउनु भएन त, मैले अघि नै फोन गरेको उठाउनु भएन त हजुरलाई।
ए यहाँ उसमै थियो होला, लाइभमा थिएँ कि होइन? कति फोन आएको कि कति अझै कतिजनाको काट्दैछु है, आन्टीसँग बोल्दा आएको थियो।
ए रेणुका सिस्टर, हजुरले चाहिँ त्यो हजुरले मात्रै तान्न मिल्दो रहेछ शान्ति दिदीलाई, मलाई यहाँ फोन गरिरहनु भएको।
मैले कहाँबाट ताने त?
एउटा उमा जानु न,
हजुरहरूले चाहिँ गरिदिए त मैले सेभ गरिदिइहाल्थेँ त, यहाँ जोइन गरिदिइहाल्थेँ त शान्ति दिदीलाई।
यस्तो गर्नु यो साइडको चाहिँ
कहाँबाट?
कहाँ गएर थिच्ने हो साइडमा? यता जोइनै जान्छ जस्तो लाग्यो। खै त दिदीले इन्भाइट गरेको यहाँ केही पनि देखिएन।
कहाँसम्म जानु भन्नु
यहाँ हेमन्तले देखिया।
होइन होइन, त्यहाँ धेरै नै जनाको आउँछ, त्यहाँ शान्ति दिदीलाई चुज गरेर तान्ने हो।
म शान्तिलाई फोन
त्यहाँ मजाले खोज्नु त, शान्ति दिदीले मलाई फोन गरिरहनु भएको।
जान्न कि म देख्छु अरूले यहीँ भयो।
यहाँ हेर्नु दिदी पहिला पहिलाको उ गरेछन् पख्नु एकैछिन है, एक सेकेन्ड।
गीता भाउजू।
ए हस् हस्, हजुर हजुर
अब हामीले भिडियो बनाइयो, गाली पनि खाइयो धेरै।
हजुर।
अब राम्रो पोजिटिभ तरिकाले भिडियो बनाएको थियौँ कि हामीले अब यहाँ गाउँघरतिर गाली गर्नु थाल्यो कि
यस्तो हुन्छ होला भन्ने त के थाहा भएर।
होइन, यस्तो हुन्छ कि भन्ने थाहा थियो। मजाले सोधेर भिडियो बनाउने कि नबनाउने भनेको बनाऊ हाल भनेर दिदीले आफै जबरजस्ती गरेर बनायो क्या हामीले। फेरि
हो त नि,
गाह्रो भयो नि त हामीलाई त।
त्यही त नि, यस्तो भयो कि एकदम छिटो भाइरल भइदियो कि फेरि।
हो त भाइरल भइदियो, गाह्रो भयो।
अब नराम्रो त केही भन्नुभएको छैन नि त फेरि।
होइन उहाँ दिदीले त केही भन्नुभएन, अरूले भने कि बाहिरका मान्छेहरूले।
अँ हो, त्यही भएको
म त दिदीसँग त कन्ट्याक्टमा छु नि त। अब भिडियो अब हालिहाल्यो, अब डिलिट गरेर काम छैन होइन। अब धेरैजनाले सेयर भिडियो बनाइसक्नु भयो, अब हामीले डिलिट गरेर काम छैन, अब के गर्ने भनेको।
हो। हजुर, छिटो खोज्नु त शान्ति दिदीलाई छिटो।
हजुरहरूले चाहिँ जोइनमा पठाउनु न, मैले दिदीलाई ट्याक्कै ओके गरिदिन्थेँ कि।
मिल्दो रहेनछ कि हामीले मिल्दो रहेनछ।
अँ मिल्छ, म गर्छु ल, आउनुभयो ल, अब आउनुहुन्छ है, मैले रिक्वेस्ट गरेको छु ल।
ल आउनु भयो, आउनु भयो, आउनु भयो।
नमस्कार।
खै दिदी आउनुभयो?
यस्तो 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 ढङ्ग नभएको मान्छे यो रेणुकेलाई देख्दा त मैले त नमस्ते नमस्ते।
मेरो प्यारी दिदी नमस्कार।
ढङ्ग नभएको हामी पनि हो, रेणुका दिदी मात्रै होइन।
50 चोटि त 50 चोटि रिक्वेस्ट पठाएँ होला, त्यस पछाडि के भन्छ अरे कमेन्ट गरेको छु। अह मलाई उहाँ कालीमाटीमा नमस्ते, कालीमाटीमा घेरे, उहाँ घेरे, काम मेरो यही
ढङ्ग एयरपोर्ट
दिदी सरी, नजानेर हो कि ढङ्ग नभएर हो?
भनेको।
एयरपोर्टमा घेरे भयो के
नजानेरै हो कि दिदी? नचलाएको अब हजुरसँग पहिला पहिला मात्रै हो कि दिदीसित मात्रै जान्थेँ के अरे।
ए नराम्रो कमेन्ट नगर्नु है कसैले साथीहरू।
सुनिल भाइ welcome. अनि सुन न मलाई
दिदी कता जानुभयो कि दिदी? मेरो प्यारी दिदी नमस्ते।
नमस्ते नमस्ते। त्यो एउटा छ नि ऐसा ऐसा अर्याल हो कि के जाति भन्ने, ऐसा अर्यालको मम्मी हो। त्यो आइमाईलाई देख्दा त यस्तो रिस उठेको नि मलाई।
के गरिन्छ?
दिदीले मजाले दनक दिनुभएछ, म बिहान हेरेर मैले
ए
रिस उठ्ने मात्रै, म त हिजो यसो काम सकेर यसो हेर्छु भनेको त उहाँ कसलाई कसलाई फोन गरिछ र त्यो कहाँको बुढी आइमाईलाई फोन गरेर उहाँ, अनि बाबुले त मामु कहाँ त्यो आन्टीको यस्तो स्वर हुन्छ भन्छ के अरे बाबुले।
सेयर पनि गर्दैछु।
किचनमा जान्छु म त।
ठुलो बाबुले।
अँ ठुलो बाबुले
अनि सुन्नु न, उहाँको कुरा त भन्ने नि, उहाँले दिदी सुन्नु न, उहाँको दिदीले छोरीहरूलाई दिएको संस्कार हेर्नु न, बोलीको तमिज, तेरो बाउ तेरो टाउको, त्यस्तो संस्कार हेर्नु न।
कति थाहा छ के, कति अँ कति थाहा छ उसको व्यक्तिगत।
अहिलेसम्म मैले भनेको थिइनँ क्या उहाँलाई, कहिल्यै भन्थेन मैले उहाँलाई।
सुन न, उसको व्यक्तिगत जेसुकै गरोस् भनेर मैले त्यस्तो केही पनि बोल्थिनँ के।
उहाँले छोरीलाई संस्कार दिने त्यो हजुर।
व्यक्तिगत कुरा जेसुकै होस् भनेर म केही पनि बोल्थिनँ। सुनिल भाइ welcome, thank you Sunil भाइ। केही बोल्थिनँ, जेसुकै सिकाओस् अब आफ्नो बच्चालाई होस् भनेर मैले त्यो उसको बारेमा कहिल्यै केही बोलेको थिइनँ। हिजो हेरेको त उहाँ कसलाई फोन गरेर एकदमसित के कति होइन अलिकति सुहाउँदो गर्नुपर्छ नि त त्यतिको बुढीपाकीले, तिनी त हाम्रै उमेरको छन्।
अनि सुन्नु न, अझै बच्चा रहेछ, आफ्नो छोराछोरी भएको मान्छेले त्यस्तो बोल्न नि कस्तो, झुट बोल्न नि कसरी, हामीलाई त झुट बोल्न नि आउँदैन।
कसरी आएको, कसरी आएको?
अब बोलिसकियो त्यो सामान्य कुरा, राजनीतिमा जसले पनि बोल्छ।
उहाँहरूले मलाई कति नराम्रो कमेन्ट गर्नु भएको छ, मैले केही भनेको पनि छैन अहिलेसम्म है। मेरो बच्चाहरूले मन दुखाइरहेको छ, मम्मी साइबर क्याम्पमा हालिदिनुहोस् के के भन्नु भनिरहेछ, बाबुले पुलिस केस गर्नु भनिरहेछ।
हो नि,
म केही बोलेको छैन कि बच्चाको मेरो परिवार छ नि, मानसिकता परिवारलाई हुन्छ नि, मेरो लोग्नेले त बरु बुझ्नु भएको, मेरो बच्चा त सानो हुनुहुन्छ नि त।
एकदम एकदम
अनि अर्को कुरा के दिदी, उहाँहरूले मलाई कान काटेर पातमा राखेर देखाउनु भएको छ, म त्यस्तो गर्दा पनि केही भनेको छैन नि त। मैले सामान्य अरूको कान काट्छु पनि भनेको छैन, मेरै भनेको छु त।
हो
अनि त्यस्तो भन्दा मलाई त्यस्तो बढी नै गर्नुपर्ने त छैन नि, गाउँबाट भागिन अरे कमेन्ट त्यस्तो त्यस्तो लेख्नै पर्दैन कि मलाई चाहिँ।
हो, त्यही त के। अनि अहिले मेरोमा
एउटा आस्था लिएको व्यक्ति हो, व्यक्ति पार्टी नफेरे नि भोट फेर्न सकिन्छ। उहाँहरूले राम्रो काम गरे भोलि हामीले उहाँलाई पनि त भोट दिन सकिएला, सहमति जनाउन सकिएला नि त, हरेक कुरा हुन्छ नि त दिदी राजनीतिमा।
एकदम।
दङ परे छक परे भगवान्, त्यो बोलीको सभ्य, त्यो कमेन्ट,
हेमन्त हजुर कता घरै हो?
हजुर घरै हो म।
ए खाना खानुभयो?
उहाँहरूको छोराछोरी लोग्ने स्वास्नी अनि दिदी बहिनी हुनु रहन्छ के नराम्रो कमेन्ट गर्नेको।
हजुर खाना खाएर बसेको।
त्यही त के। 144ले मेरो पनि लाइभ हेर्नु भएको छ। 144 जनालाई मैले चाहिँ बहिनीको एउटा भिडियो हालेको छु, सबले रिपोस्ट गर्नु त, सबले रिपोस्ट गर्नु है त्यो भिडियो चाहिँ। सबले जान्नुहुन्छ रिपोस्ट गर्नु, जान्नुहुन्न सेयर गर्नु के। त्यो त अम्बिका अर्यालले पनि पुर्याइदिनुहोस् के।
सबैले सेयर गरिदिनु, दिदीको सबैले सेयर गरिदिनु।
अम्बिका अर्याल हो कि अम्बिका अर्याल भन्ने चाहिँ मान्छेसित पुर्याइदिनुहोस् के त्यो भिडियो।
हाम्रो शान्ति दिदीले उहाँले चाहिँ झुट बोल्नु जान्नुभएको छ। उहाँ महिला चाहिँ त्यसरी नेपाल छोडेर विदेशमा गएर बस्दा पनि उहाँ एकदम यति झुट बोल्नु, समुद्र पारी गएर बस्दा पनि यति झुट बोल्नुभयो कि मेरो दिदीले, उहाँ दिदी कर्मचारी हुनुहुन्छ, फेरि यति राम्रो व्यक्ति हुनुहुन्छ मेरो दिदी, कहिले हामी समाजमा झुट पनि बोल्दैनौँ त राजनीतिमा। अब मैले त्यो कुरा बोलेँ, मैले पुरा गर्नै पर्छ भने हजुरहरू बोल्न त उहाँ जापान भाइ कि के अरे के अरे उहाँ आउनुहोस्, उहाँको हजुरकै अगाडि मैले कान काटिदिउँला बरु, ल आउनु सक्नुहुन्छ भने विदेशबाट।
अम्बिका हो। मैले आज पनि हालेको भिडियोमा अम्बिका चाहियो भने म नम्बर दिन्छु भनिदिएको।
सानो तिमी लाइभमा बस त, लाइभमा म जोड्छु, लाइभमा आऊ त। सानीलाई पनि जोड्नु पर्यो, उहाँ सोनीजीले पनि लाइभमा जोड्नु भनेका छन्, हाम्रो मेन मान्छेलाई जोड्नु पर्यो।
हजुर ल
लाइभमा आऊ त,
जोड्नु जोड्नु हाम्रा टिम जतिलाई जोड्नु त यहाँ।
भन्नु त मैले यहाँ
त्यो आइसा अर्याललाई नम्बर चाहियो भने हामीले नम्बर दिन्छौँ।
हो त
त्यो आइसा अर्याललाई पनि यहाँ कसैले सुनेको छ भने रेणुका बुनुकोमा 6-7 हजार हुनुहुन्छ, त्यो अम्बिका अर्याल हुनुहुन्छ भने हाम्रो लाइभमा आउनुहोस् र लाइभमा चाहिँ के उत्तर दिन चाहिँ हामी एक से एक रेडी छौँ, एक से एक रेडी छौँ।
जोइन गर्छु, तिमी लाइभमा आउनु।
61,000 रहेछ दिदी, 61,000 जना हुनुहुन्न रहेछ
61,000 होइन, 6,100।
6100 हो।
है, 6,100 हो। ए अब
अब हाम्रो दिदीले हामीलाई
6,100
जनाउनु नि
भाइरलै बनाइयो के अरे, अब गाली गर्न पाइएन, सबै पोजिटिभ भयौँ होइन।
भनेको थोरै हो, 6,100 भनेको थोरै हो। राम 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 राम।
अहिले भर्खर खोले मैले, उहाँ को आउनुभयो हाम्रो जस्मिन बहिनी आइन्
हेलो दिदी नमस्ते।
होइन।
नमस्ते दाइ नमस्ते।
दाईलाई पनि नमस्ते गर, नमस्ते।
नमस्ते नमस्ते नानु, खाना खायौ?
खाएँ मैले। कति यहाँ त 3:30 पो भयो त।
हाम्रो दिदीको फोटो आएन दिदी, ल न
कस्तो
लौ न यो जापानमा बस्नेलाई चाहिँ अनि त्यो सासूसँग बोलेर अनि दिदीको पो भाइरल बनाइदिएको छ त हौ।
पछाडि।
अर्कैसँग बोलेर होइन,
त्यो अम्बिका कसैले सुनेको छ भने त्यो अम्बिका अर्याललाई यहाँ ल्यायो त हामी उत्तर दिन्छौँ के।
कसरी ल्याउने कि दिदी यसलाई चाहिँ कसरी? त्यसकोमा चाहिँ अझ मैले कमेन्ट गरेँ, हावा कुरा नगरी बेवकुफ बनाउँछस् दुनियाँलाई भनेर कमेन्ट पनि गरेँ, डिलिट गरेछ कमेन्ट नै, मेरो कमेन्ट चाहिँ डिलिट गरेछ।
हामी भेट्टाइदिन्छौँ, हामी उत्तर दिन्छौँ के।
होइन आफै बोलेको होइन है।
त्यो आयो आयो, मैले त कसैलाई बाँकी राख्दैन यो मान्छे।
हाम्रो सानी पाण्डेजी लाइभमा देखिएको थियो त।
छैन दाइ।
गर्नु गरेको त यही शनिले हो कि, गर्नु गरेको शनिले हो कि।
ए उसैले बनाएको दिदी भिडियो त्यहाँ? ए
होइन, सानी र म हो कि।
ए मैले त त्यहाँ होइन भिडियो बनाउनु चाहिँ कसले रहेछ भन्ने भएको थियो कि एकैचोटि मैले त उसमा मात्रै देखेँ।
मैले मान्छे देखाउँदिनँ, एकजना दिदी आएर मेरो फेस देख्दा माया लाग्यो अरे पहिला फेस।
यस्तो हो कि दिदी बोल्नु भएको थियो, मैले चाहिँ भिडियो बनाउनु पठाएको मैले हो।
सुन न दिदी,
भिडियो दिदीले पछि फेरि मान्नुहुन्न, भिडियो बनाउनु पर्छ भनेर भिडियो पठाएको मैले हो।
हजुर।
दिदीले हुन्छ भिडियो बनाऊ हाल भनेर दिदीले पर्मिसन दिएको है। ढुक्क हामीलाई गाली गर्नु पाइँदैन।
मैले जितेपछि हाल्ने भनेको के, जितेपछि हाल्ने भनेको केपीले जितेपछि हाल्ने भनेको पहिले हालिदिनु भएछ के, त्यो चाहिँ भनेको है मैले जितेपछि हाल्ने भनेर। अहिले नहाल्नु पछि हाल्नु है भनेको हालिदिनु भएछ, हालेपछि गाली गर्ने कुरो भएन भाइहरूलाई।
हाम्रो
अब नराम्रो कमेन्ट लेख्नेलाई बरु तपाईँहरूले गाली गरिदिनुहोस् कि, सेयर गरिदिनु, शान्ति दिदीको सेयर गरिदिनुहोस्।
हो हो
होइन, कमेन्ट चाहिँ कसैले पनि कसैलाई
शान्तिले
हाम्रो सानीलाई लाइभमा देखिएन, सानी लाइभमा देखिएन त।
नगरौँ, सबैको घरमा यताउति हुन्छ, पार्टीप्रति आस्था सबैको हुन्छ। कमेन्टै नराम्रो गरेर हुने आफूलाई पर के नै हुन्छ अर्काको लागि नराम्रो दुई शब्द लेखेर होइन।
कमेन्ट नराम्रो नगर्नुहोस्, यस्तो कमेन्ट गर्न पाइँदैन भनिदिनुहोस् कि, त्यति भनिदिनुहोस्। अनि दिदीले गरेकोलाई सेयर गरिदिनु भयो हुन्छ, शान्ति दिदीले गरेकोमा।
होइन के, ल ठिक छ, कान काटेको कुरालाई समाचारै बनाए बनाए, ल ठिक छ, त्यो बोलियो कुन रङकोमा बोलियो, तर हुँदै नभएको कुरा चाहिँ फोन गरेर कान काट्नेवाला दिदी हेर्ने फोन लाग्यो अँ गाला फुटेर जस्तो के।
कस्तो रिस उठेको थियो मलाई बिहान हेर्दा, कसम कस्तो रिस उठेको के।
रिस उठ्ने के, रिस उठ्न पनि। अनि एकजना भर्खरको नानु, हजुरको एउटा सानो नानुले पनि अँ अन्टीलाई फोन गरेको भन्दै गरेछन् के।
मलाई सानीलाई लाइभमा देखिनँ है, मैले लाइभमा देखाएको छैन मेरोमा। एकचोटि फेरि काटेर लाइभमा आऊ त।
अनि अहिले यहाँ पसलमा एकजना कस्टमर आउनुभयो, हजुरको फेस देख्दा नि माया लाग्यो, तपाईँ त खाना नि खानु भएको रहेछ। म फेरि हिजो गाडीमा हिँडेपछि खानै मन लाग्दैन कि, बिचरा यहाँ
टिकटक मोबाइल मैले फलो गरेँ होइन, मलाई
होइन कि अब यस्तो हो क्या, मान्छे सबैको के पनि गरिन्छ, पार्टीप्रति
खाना पकाइदिइरहनु भएको बिचरा कति माया लाग्यो।
मैले लाइभ फलो गरेको थिएँ कि त्यही भएर पो होला।
आफ्नो आफ्नो आस्था हुन्छ, तर यसरी नराम्रै शब्द छाडेर मुख छाडेर जे मन लाग्यो त्यही बोलेर है।
बोलेर देख्नुभयो, प्रत्यक्ष नमस्ते गर्न मन लाग्यो हाम्रो दिदीलाई।
मलाई टिकटकमा खै त
रमाइलो भयो, रमाइलो।
अँ जे भयो जे हुन्छ राम्रैको लागि
दिदी यार तपाईँलाई त रमाइलो भयो, हामीलाई त आफ्नो ठाउँको चेलीबेटी यार दिदी बहिनी जस्तो मान्छेले अर्कालाई भन्दा कति नमजा लाउँछ।
रमाइलो भन्दा नि यसो हो, रमाइलो भन्दा नि तपाईँलाई केही असर हुनु भएन कि
हो।
अनि
होइन,
रमाइलो रमाइलो भन्दा नि मजाले
होइन, यो
तपाईँलाई असर हुनु भएन।
भने चाहिँ तिमीलाई असर पर्ने भयो।
न्युज भएको एकदम राम्रो थियो। त्यो झुट बोलेको र कान काटेर राखेको, हस्पिटल गएको अनि भागिन भनेर लेखेको त त्यस्तो लेख्दा हामी केही बोलिए छैन भनेपछि यिनीहरू कति चरित्रहीन महिला, चरित्र नभएको।
हामीलाई चाहिँ त अब आफ्नो गाउँठाउँको दिदी बहिनी यस्तो अर्काले कति नराम्रो नराम्रो वर्डहरू लेखा हुन्छ, नमजा त लाग्छ नि त, ए भन्ने हुन्छ होइन।
हो, अनि।
अनि।